हेलो, गुड मर्निङ, सेवा, नमस्ते सम्पूर्ण साथीहरूलाई। फेरि पनि मेरो मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै म चाहिँ तेह्रथुमबाट पुष्पा राई। अनि हजुरहरू कहाँ कहाँबाट को को हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला साथीहरू। भन्दै आज चाहिँ फेरि पनि मैले गाउँदेखि भिडियो स्टार्ट गरिसकेको छु। मैले अस्ति चाहिँ दुई तिनवटा भिडियो चाहिँ धरानदेखिको स्टार्ट गरेको थिएँ भने अब भने चाहिँ फेरि गाउँदेखिको भिडियो आइसकेको छ साथीहरू। अनि म चाहिँ हिजै आएको, तर मैले चाहिँ हिजो भिडियो बनाउनु पाइनँ किनभने गाडीदेखि आउँदा आउँदा अलि ढिलो भएको थियो। अनि मलाई गाडीले पनि मात्यो, सधैँ नमात्ने, हिजो चाहिँ एकदमै धेरै मात्यो। खै के भएर मातेको, मात्यो भन्नुको मतलब जाँड रक्सी खाएर मातेको होइन, गाडीको त्यो उयोले चाहिँ चक्कर लागेको जस्तो, भमिट आउला जस्तो भएको थियो नि त, त्यही भएर मैले भिडियो बनाइनँ। अनि आज चाहिँ मैले बिहानदेखि नै भिडियो सुरु गरिसकेको छु साथीहरू। 7 दिन पछि घर आएको है। मेरो फुलहरू त यस्तो मजाले फुलिरहेको रहेछ, यहाँ माथि पनि देख्न सक्नुहुनेछ तपाईँले। अस्ति त मैले कुन भिडियोमा हालेको थिएँ, यो मेरो फुलहरू नफुल्ने रहेछ भन्दै थिएँ, यो मेरो पिटुनियाहरू, तर एकदम मजाले दामी ऊ माथिको क्या दामी फुलेर तयार भइसकेको रहेछ। साथीहरू, तपाईँहरूले चाहिँ मेरो फुल देख्न सक्नुहुनेछ। यो अस्ति जुन तपाईँहरूलाई मैले अस्तिको भिडियोमा देखाएको थिएँ, मेरो चाहिँ यो फुल अलि ढिलो भयो फुलेको कि भनेर भनिरहेको थिएँ नि त तपाईँहरूलाई, तर त्यस्तो होइन रहेछ। अहिले चाहिँ यस्तो मजाले फुलेर तयार भइसकेको छ फुलहरू। हेर्नु न कस्तो बबाल बबाल। तर कलर चाहिँ त्यति धेरै निस्किएन रहेछ मेरो, यो कलरवालै ज्यादा छ चाहिँ, तर पनि मजाले फुलिरहेको छ क्या, गमलाभरि मजाले आएर फुलेको छ। यो एउटा पिङ्क कलरको दामी कलरको, तर यो चाहिँ एउटा बोट मात्र निस्किएछ। अनि यो पनि फुल्नुलाई चाहिँ तयारी भइसकेको छ, तर यसको कस्तो कलर हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन। अब फुलिसकेपछि म फेरि तपाईँलाई देखाउने छु। अनि यो हेर्नु न, यो वाला चाहिँ अलिक धेरै कलरको रहेछ, तर पनि एकदम मजाले फुलेको छ, राम्रो देखिएको छ। अनि यो चाहिँ अस्तिको लट मैले तपाईँहरूलाई देखाएको थिएँ यो फुल, तर नि यसको चाहिँ मैले बिउ पकाउनु भनेर यतिकै राखिरहेको, अझै पनि फुल्दैछ क्या यसले। यो पनि त्यही हो, सेम अर्कोबाट कलर चाहिँ अलिकति डिफ्रेन्ट हो, त्यही वाला फुल हो। अनि यहाँ देख्न सक्नुहुनेछ यो पिटुनियै हो, यो पनि अलिक डिफ्रेन्ट कलरको निस्केको रहेछ अर्कोभन्दा चाहिँ। यो पनि एकदम मजाले राम्रो भएर फुलिरहेको छ साथीहरू। अनि यो सेम कलर, यो कलर चाहिँ अलिक बेसी नै निस्किएछ, तर पनि ठिकै छ, मजाले फुलिरहेको छ गमलाभरि भएर। अनि अर्को यो कलर, यो पनि बब्बाल कलर, राम्रो कलर निस्किरहेको छ कि, एकदम राम्रो छ यो पनि। यो एक कलर, तिनवटा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट, तर एक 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 बोट मात्र निस्किएछ कि साथीहरू। अनि यहाँनिर पनि सेम त्यही कलर, अर्कै कलरवालै निस्किरहेको छ। यो तल चाहिँ मेरो जेरेनियमहरू छ, मिक्स जेरेनियमहरू। अनि यिनीहरू पनि फुल्दैछ। अब यिनीहरूको त सिजनै हो अहिले असार साउनको। खुसी लागेको म आउँदा त मजाले फुलिरहेको रहेछ। अनि अर्को तपाईँहरूलाई म के देखाउँदैछु भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ कृष्णकली भन्नुहुन्छ रहेछ खास यसको नाम चाहिँ, तर हामी चाहिँ गाउँघरमा चाहिँ यसलाई चाहिँ घन्टे फुल घन्टे फुल भन्छौँ, तर यो खासमा चाहिँ कृष्णकली अरे। अनि यसको पनि धेरै प्रकार हुन्छ, तर मेरोमा चाहिँ यो नर्मल खालको छ यो कलरको। अनि अर्को कलरको पनि छ, त्यो चाहिँ गमलामा मैले रोपेको छु, तर त्यो फुलेको छैन अहिले। फुलेपछि म तपाईँहरूलाई देखाउने नै छु। यो पनि यस्तो मजाले फुलिरहेको छ नि, यहाँनिर देख्न सक्नुहुन्छ। अनि अर्को यो चाहिँ मेरो गुलाबको फुल हो, गेटवाला भन्छ होला I think, यो लहरा जाने फुलहरू हो। यो पनि मजाले फुलिरहेको छ, तर पोहोरको साल जस्तो चाहिँ यो मजाले फुलेन, किन पानीले धेरै कुटेर, पानी परेर होला सायद। यहाँनिर मजाले फुलिरहेछ क्या यिनीहरू पनि। अनि अझै यहाँभन्दा पनि यो चाहिँ यो साइडमा चाहिँ एकदम बब्बाल पाराले फुलेको छ साथीहरू, यहाँ देख्न सक्नुहुनेछ तपाईँले पनि, हेर्नु होला यस्तो मजाले फुलिरहेछ नि यहाँनिर। तर पोहोरको जस्तो झुम्म भएर चाहिँ फुलेन। अनि 7 दिनमा चाहिँ कति धेरै चेन्ज भइसकेछ कि साथीहरू, हेर्नु न। यो मकैहरू अस्ति म जाँदाखेरि यो मकैहरू सानो थियो नि त, अहिले त कति ठुल्ठुलो भइसकेछ। हाम्रो यहाँ माथिल्लो घर यहाँ छिमेकी मामाको, हाम्रो मामाहरूको मकै हो हुनु चाहिँ, मसिनो थियो, गोड्दै हुनुहुन्थ्यो म जाँदा। 7 दिनमा त यस्तो हल्ला लागेको छ। पानी पर्ने सिजनमा त अब छिटो छिटो पलाइहाल्छ कि। अनि मैले चाहिँ हिजो आएर यो बाटो सफा गरेको। यो बाटो यहाँ हाम्रो दुबो छ नि त, तर अनि दुबो धेरै पलाएर त पुरै बाटो त छ्याप्प भएछ नि। मैले यसरी हिजो यहाँ सबै काटेर बाटो बनाइदिएको छु, यसरी हिलो हुँदैन। अनि यो लुगाहरू हिजो धोएको, पानी परेर बेलुका। अब भने म मेरो घरको काम गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई बिचबिचमा अपडेट गर्दै गर्छु, आज म के के गर्नेछु, कसो कसो गर्नेछु भनेर। तपाईँहरूले चाहिँ अन्तिमसम्म यो भिडियोलाई हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ। अनि पानी परिरहेछ दिउँसो, एकदम हतार हतारमा कुद्दैछु साथीहरू। कहाँ कुद्दैछु भन्दाखेरि चाहिँ नि हाम्रो चाहिँ माछाको बच्चा ल्याएको थियौँ, माछाको बच्चा ल्याइदिनु भएको थियो, हामीले झिकाएको थियौँ नि त। अनि माछाको बच्चा ल्याउनु भएको थियो। अनि त्यो माछाको बच्चा चाहिँ अघि मैले माछा पोखरीमा राखेको छु। एकैचोटि माछा पोखरीमा हाल्नु हुँदैन अरे, अनि अघि डुबाएको थियो। अब चाहिँ भने म माछा खनाउनु जाँदैछु साथीहरू। आकाशबाट पानी पनि पर्दैछ, अनि त्यही भएर म चाहिँ छिटो छिटो गर्दैछु। बाख्रा चराउनु गएको थिएँ, बाख्रा चराएर आएर नुहाएर यहाँ के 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 गर्दै थिएँ, एकछिन टिकटक बनाएँ होइन। टिकटक बनाएको त पानी पर्न थाल्यो। अनि त्यसपछि माछाको बच्चा डुबाएको थियो नि त अघि, अनि त्यो माछाको बच्चा चाहिँ अब खोलेर पोखरीमा हालिदिनु पर्ने हुन्छ। तलदेखि ल्याउने बित्तिकै एकैचोटि हाल्नु मिल्दैन अरे नि त। त्यो के भन्छ अब तिनीहरूलाई त्यो तल अब गर्मी बसिरहेको, यहाँनिर चिसोमा एकैचोटि घ्याप्पै लिएर हाल्यो भने चाहिँ तिनीहरूको अक्सिजन मिल्दैन अरे। सो अघि माछा पोखरीमा डुबाएको थियो। अब चाहिँ म भने 1 घन्टा जस्तो भयो होला, त्यसलाई लगाइदिनेछु, माछालाई पोखरीमा लगाइदिन्छु साथी। मैले चाहिँ माछाको बच्चा पनि हालिसकेँ साथीहरू। त्यहाँनिर मैले अघि भिडियो चाहिँ बनाएको थिएँ, तर त्यस्तो राम्रो देखिएन होला, किनभने मेरो स्ट्यान्ड छैन। अनि त्यहाँ बल्ल बल्ल के केमा अल्झाएर बनाएको थिएँ, त्यति मजाले देखिएन होला। माछाको बच्चा हालेको यही पोखरीमा हालेको। यहाँनिर हिजो पानी सबै फालेको त, पुरानो पानी नयाँ बच्चा हाल्नु भनेर। अनि पानी चाहिँ त्यति छैन, तर यहाँ जाँदैछ, अर्को नयाँ पानी जाँदैछ यहाँबाट। अनि अब हेरौँ हाम्रो पोखरी चाहिँ यहाँनिर, यहाँ रातो खालको माछा छ, त्यहाँ देखिँदैन होला सायद, तर सायद क्यामेरामा त्यस्तो मजाले देखेको छैन, अँध्यारो छ नि, ए अँध्यारो भन्दा नि धमिलो छ पोखरी चाहिँ, अनि त्यही भएर त्यति मजाले देखिँदैन। यहाँ चाहिँ रातो रातो धेरै छ कि। यहाँ मेरो भाइले चाहिँ त्यो तल धरानतिर खालको सिसामा राख्ने खालको माछा हाम्रोमा चाहिँ पोखरीमा छ, ठुल्ठुलो हुँदो रहेछ यतातिर चाहिँ। पोखरीमा भयो भने चाहिँ एकदम ठुलो ठुलो हुँदो रहेछ कि साथीहरू। यहाँ कति धेरै छ यहाँनिर, त्यसको बच्चा यति धेरै जन्माएको छ। त्यो रातो माछाले त यति धेरै माछा के अरे बच्चा जन्माउँदो रहेछ नि त। अनि बच्चा ठुलो माउ गरी कति धेरै छ यो पोखरीमा। अनि अर्को खाने खालको माछा पनि छ यहाँनिर, कालो खालको त्यो ग्रास कप, मैले जुन अहिले बच्चा लगाएको थिएँ पल्लोमा, हो त्यस्तैवाला छ। पहिला हामीले कति 2 वर्ष अगाडि लगाएको होला। अनि ठुल्ठुलो चाहिँ अस्ति हामीले छानेर खायौँ, कति कति कोसेलीहरू धरानतिर पठाइदियौँ। अनि यहाँ अब अलिअलि छ बाँकी। अनि यसमा चाहिँ हालिनँ आजको नयाँ माछा चाहिँ हालिनँ, त्यो पल्लोमा हालेँ। अब यहाँनिर चाहिँ पानी भरिआउनु पर्ने हुन्छ, अलिअलि जाँदैछ जानु चाहिँ, त्यो पुरानो पानी फालेर नयाँ पानी हो नि त, धमिलो देखिरहेछ, तर पनि त्यो त्यहाँभित्रको लेदहरू चाहिँ फालेर अब त्यो माटो छ त्यहाँ मुनि, अनि अलिअलि त धमिलो भइ नै हाल्छ। अब हेरौँ कतिको बाँच्छ माछा, कति मर्छ कति बाँच्छ। अब तलदेखि ल्याएको हो गर्मीदेखि होइन, कति मर्नु नि सक्छ। अनि यहाँनिर चाहिँ रातो छ। यिनीहरूलाई मैले हिजो घाँस लगाइदिएको थिएँ नि त, अनि घाँस चाहिँ हेर्नु न त्यहाँ आधी उधी खाएछ। अब यो गर्मी टाइममा चाहिँ एकदमै धेरै खान्छ यिनीहरूले घाँस, जाडोमा टाइममा चाहिँ खाँदैन रहेछ। अनि रातो माछा खै यहाँ मैले त देखिरहेको छु, तर यहाँ क्यामेरामा चाहिँ त्यति मजाले देखिँदैन होला। ऊ त्यहाँनिर हिँड्दैछ, कति धेरै छ रातो माछाहरू पनि। सो त्यही हो साथीहरू, हेर्नु न पानी पर्दैछ। म चाहिँ नुहाएर लुगा फेरेको, मेरो डढालो चिप्लिकै भिजिरहेको छ यहाँनिर। अघि त्यो माछाको बच्चा हाल्दाखेरि सिमसिम पानी पर्दै थियो नि त, अनि सबै म भिजेँ। अब फेरि यो लुगा फेर्नुपर्ने हुन्छ। अघि नुहाएर लुगा फेरेको। अब यस्तै हो क्या, यो असार साउन लागेपछि त गाउँघरमा दिनमा कतिवटा लुगा फेर्नुपर्छ पर्छ, भिजेको भिजै हुन्छ है। अनि के गर्नु, अब काम गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, गर्दा गर्दै भिजिहालिन्छ, पानी सिमसिम परेको परेको हुन्छ। परेर यस्तो मौसम भइरहेछ, अँध्यारो कालो, पारी जङ्गल हेर्नु न, अँध्यारो भइरहेछ आज चाहिँ एकदमै। अनि यहाँनिर चाहिँ मैले अस्ति सिबीहरू रोपिदिएको थिएँ, पहेँलो सिबीहरू, अब सिजन हो नि त। अनि कस्तो मजाले उम्रिरहेको छ सिबी, सिमी झार पनि त्यस्तै पलाइरहेको छ। यहाँ खनेर के लाउनु पर्ने, तर यहाँ के भने कोदोको बिउ पनि उम्रेको छ कि साथीहरू। कोदोको बिउ पनि कस्तो मजाले छरेको छैन यो। त्यो हामीले बाख्रालाई कोदोको ढुट्टो दिएको थियौँ नि त, अनि बाख्राको मल ल्याएर यहाँ खनाएको त डल्लै सर्लक्कै सबै यहाँनिर कोदोको बिउ उम्रेछ। ठिकै भयो, भोलि पर्सि छर्नु त परेन, उम्रिहाल्यो। अनि त्यही भएर यहाँ अब झार ठुलो ठुलो भएपछि के लाउनुपर्छ, सिबी गोड्नु चाहिँ मिल्दैन, नत्र त म गोड्ने थिएँ। मैले नै रोपेको सिबी हो यो, पहेँलो सिबी, भोलि पर्सि फलेपछि खानुपर्छ। अनि हिजो हामीले मकै गोडेको यहाँ तल चाहिँ, अस्ति नै मैले भिडियो बनाएको थिएँ नि साथीहरू, खन्दै गरेको बारीमा, बारी खन्दै गरेको, त्यहाँनिर हामीले खनेर रोपेको मकैहरू चाहिँ यत्रो यत्रो भइसकेको छ कि। हिजो गोडेको यो आधी तलको घरा सकियो, अनि यो बिचमा अलिकति। अनि यो हामीले कति वर्ष नकमाएको बारी, अनि फेरि यसपालि रुखहरू थियो पहिला, पहिला चाहिँ बारी नै थियो, अनि फेरि बिचमा हामीले बारी छोडेको थियौँ नि त, अनि रुखहरू तिसहरू कत्रो कत्रो पलाएको थियो नि, रुख काटेर फेरि हामीले यसपालि चाहिँ मकै छरेको। अनि खनेरै छरेको, त्यो जोतिनँ, जराहरू हुन्छ र जराहरूले गर्दा जोत्नु गाह्रो हुन्छ भनेर नजोती खनेर रोपेको। कस्तो मजाले मकै चाहिँ पलाइरहेको छ कि। त्यो तल्लो घडा सक्यो, माथिल्लोको हिजो आधी गरेँ। अनि यहाँ मम्मीले गोड्दै हुनुहुन्छ यता आधी, म नि सघाउँछु भन्दै थिएँ। अनि बाख्रा लगेर जङ्गल गएको थिएँ नि त म चाहिँ। अनि यहाँ बाख्रा लिएर आउँदा अनि नुहाएँ, त्यहाँबाट पानी पनि पऱ्यो, रात पनि पऱ्यो। अब म आज सघाउँदिनँ। मम्मीले चाहिँ त्यहाँनिर खन्दै हुनुहुन्छ, त्यहाँ अलिकति छ उस त्यहाँ पर मकै कोर्दै हुनुहुन्छ ऊ पर हाम्रो मम्मी चाहिँ। सघाउँछु भनेको आज म भ्याइनँ। अब ठिकै छ, अब रात परिहाल्यो, खाना गर्नुपर्छ, के के घरभित्रको कामहरू गर्दा गर्दै टाइम गइहाल्छ। हिजो चाहिँ हामी सबैजनाले यहाँदेखि मुनिको घडा चाहिँ पुरै खनिसकेको छौँ। अनि त्यसपछि सानो फोक्टा फोक्टीहरू बाँकी छ। सो त्यही हो साथीहरू, पानी पऱ्यो हेर्नु न, मौसम चाहिँ यस्तो बस्नु म उयो गर्नुलाई चाहिँ मजा छ कि शीतल, तर काम गर्नु हुनु चाहिँ सिक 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 सिक। त्यही हो, अब म चाहिँ घर जान्छु, घर गएर फेरि के के काम गर्नुपर्ने हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ साथीहरू, म अलिअलि जोड्दै गर्छु। साथीहरू यस्तो खतरा हावा र पानी आयो अहिले एकैछिनमा। म माछाको बच्चा लाउँदाखेरि सिमसिम मात्र पानी पर्दैछ भन्दै थिएँ नि तपाईँहरूलाई, त्यहाँबाट त माछाको बच्चा लाएर यहाँ घर एकछिन आएको थिएँ, यत्रो पानी पऱ्यो साथीहरू, एकैछिनमा कुरै नगर्नु न, यत्रो पत्ताहरू उडाएर ल्याएर हावा हुरी पानी कत्रो पऱ्यो क्या। यो अब असार साउन लागेपछि चाहिँ यस्तै हो क्या, मौसमको चाहिँ केही भरै हुन्न। अनि मैले चाहिँ यो माछाको बच्चा अघि आएको माछाको बच्चा ल्याएको यो प्लास्टिक चाहिँ अब यसको काम छैन नि त, अनि यसलाई चाहिँ मैले युजमा ल्याउनुलाई माटो र मल भरेर, यसमा चाहिँ माटो र मल भरेर त्यो बजारे टमाटर हुन्छ नि त्यसलाई रोपिदिनु पऱ्यो भनेर यहाँ ठिक्क यसरी तयार पार्दै थिएँ। पानी हावाहुरी आएर त यस्तो डेन्जर आयो एकैछिनमा, सबै मेरो आँगनहरू फोहोर बनाइदियो, बिहानभरि लाएर सोरेको। यस्तै हो, अब असार साउन लागेपछि ठिकै छ त्यो पनि। अनि फेरि एकैछिनमा पानी हरर आयो, हावाहुरी चल्यो, त्यहाँदेखि गयो त्यो पनि। कस्तो खतरा रेम्बो पनि लागिरहेको थियो क्या साथीहरू। अनि म तपाईँहरूलाई भिडियो राखिदिन्छु, मैले भिडियो अलिअलि बनाएको छु, दामी रेम्बो पनि लागेको थियो क्या हावाहुरी पानी आएपछि। त्यही 15-20 मिनट जस्तो आयो होला, सानो आएन, त्यहाँबाट छैन फेरि पानी नै। अनि अब चाहिँ म चाहिँ यो प्लास्टिकमा चाहिँ माटो भरेर टमाटर रोप्ने बनाउँछु साथीहरू। यसलाई फ्याल्नुभन्दा त होइन, त्यो बजारे टमाटर चाहिँ अब मेरोमा मैले अस्ति बिरुवा छरेको थिएँ कि, अनि टन्नै उम्रेछ नि त। अनि बाहिर रोप्यो भने चाहिँ अब टनेला छैन, यस्तै पानी पर्ने सिजनमा पानी परेर सबै मर्छ नि त। अनि यो दुइटा छ, यो दुइटामा रोप्यो भने त फलिहाल्यो भने त हामी तिनजनालाई त अलिअलि पुग्छ भनेर क्या साथीहरू। मैले माथि बारदलीमा नि अस्ति रोपिदिएको छु यस्तै के के ड्रमहरू काटेर। अनि हामीले पहिला माछा ल्याउँदाखेरिको प्लास्टिकमा पनि ठुलो खालको खोर्सानी हुन्छ नि, त्यस्तो रोपेको माथि बारदलीमा छ अझै त्यो प्लास्टिक। यो प्लास्टिक दह्रो हुन्छ क्या साथीहरू, अनि त्यही भएर चाहिँ मैले यो गर्न आँटेको छु। अनि अब यसमा माटो भर्छ, अनि त्यहाँदेखि टमाटर रोप्छु, तपाईँहरूलाई पनि देखाउँछु ल साथीहरू। मैले चाहिँ यसरी यो माछाको बच्चा ल्याएको प्लास्टिकलाई चाहिँ यसरी युज गरेको छु साथीहरू। जुन अघिको प्लास्टिक थियो त्यसलाई यहाँ मल भरेर माटो भरेर यो बजारे टमाटरलाई रोपिदिइसकेको छु। अब यस्तो भयो भने चाहिँ यो सेपमा चाहिँ सेपभन्दा नि पानीले नभेट्ने ठाउँमा यसरी राख्यो भने चाहिँ हुन्छ नि त, नत्र चाहिँ भने के भन्छ यो पानी पर्ने सिजनमा ओभर धेरै पानी परेर हुनै हुँदैन, पिल्सिहाल्छ। अनि अब यहाँ यसरी सेपमा राख्यो भने चाहिँ हुन्छ। अब यहाँनिर दुलो पारिदिन्छु फेदमा अलिअलि, त्यो पानी जाने बनाइदिन्छु। अनि यो पनि अस्ति मैले जर्किन चुहिने थियो, अनि त्यसलाई काटेर त्यहाँ पनि मैले रोपिदिएको छु। यो टमाटरकै बिरुवा हो। यसरी रोप्यो भने चाहिँ हुन्छ साथीहरू। मैले चाहिँ त्यो माछाको बच्चाको प्लास्टिक किन फ्याल्ने भनेर युज गरेँ।